सो करियर जब चेन्ज गर्यो, करियर अर इन्डस्ट्री चेन्ज गर्ने बेलामा वाज it like एउटा गरिरहेको स्टप एन्ड then अर्को कि सम टाइमसम्मको लागि प्यारलली रन गरेर एन्ड you figure out कि like okay this is getting better, now I'll switch to this भनेर?
यस, सम टाइम प्यारलली लगेँ त्यसपछि अनि त्यही अफिसलाई नै I converted to Lalpurja. अनि त्यसलाई मैले अफलाइन बनाएँ। बनाएँ मतलब तपाईँको त्यो चाहिँ प्यासिभ भयो, क्लाइन्ट्सहरू हुनुहुन्थ्यो, त्यो चाहिँ डिजिटल मार्केटिङ एजेन्सी थियो, फ्यु क्लाइन्ट्स वर there. अनि त्यसलाई हामीले अरेन्ज गरेर म्यानेज गरेर सबै कुरा गरेर अनि त्यसपछि I shifted all to Lalpurja. एकजना पार्टनर हुन्थ्यो, I decided तिमी गर न त, अनि उसले पनि धेरै इन्ट्रेस्ट नदेखाएपछि अनि यतापट्टि लाग्यो हामी चाहिँ।
सो रियल स्टेटमा एन्टर गर्ने बेलामा चाहिँ किन भन्छ अगेन it's an industry, यसो सोच्दाखेरि मैले क्र्याक गर्न गाह्रो हुन्छ कि जस्तो लाग्छ, किनभने लाइक सबै इन्डस्ट्रीहरूमा there are certain people जो इस्टाब्लिस्ड भएको हुन्छ। Real estate seems like an industry जहाँ चाहिँ कसैलाई चिन्नुपर्छ या नेटवर्क हुनुपर्छ, केही न केही सिकेको हुनुपर्छ, नो how गभर्मेन्टसँग काम गर्नुपर्ने, लाइक there so many थिङहरू नि त। त्यो कहिले च्यालेन्ज भयो कि भएन कि was it much smoother because of research XYZ कारणले गरेर, or you got into it and realize कि ओके अब मैले फिगर आउट गर्दै जानुपर्छ यो कुराहरू?
मलाई के लाग्छ भने तपाईँ जे काम गर्नुहोस्, नम्बर वान स्किल भनेको कम्युनिकेसन नै हो। यदि तपाईँसँग कम्युनिकेट गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ भने तपाईँले सेल्समा कुनै पनि काम गर्न सक्नुहुन्छ। सो फर्स्टमा त तपाईँले राम्रो कम्युनिकेट गर्नुहुन्छ भने मलाई चाहिँ के लाग्छ भने सबै मान्छेको जे प्यासन छ, जे आफ्नो हबी इन्ट्रेस्ट छ, उसले त्यही करियर बनाउन सक्छ भन्ने छैन। त्यो कारणले गर्दाखेरि sometime you have to choose which is the good market, अनि त्यही इन्डस्ट्रीलाई नै आफ्नो प्यासन बनाउनुपर्छ क्या। Maybe real estate was not my passion honestly speaking, किनभने म जब स्कुल पढ्थेँ I always wanted to be chemical engineer. म युएस जान्छु, हार्वर्ड पढ्छु, स्कलरसिपमा नाम निकाल्छु भन्ने हिसाबले सोच्ने मान्छे।
Why chemical engineer precisely नै?
एकजना अङ्कल हुनुहुन्थ्यो मेरो होइन, उहाँ चाहिँ हार्वर्डमा स्कलरसिपमा नाम निकालेर केमिकल इन्जिनियरिङ गर्दै हुनुहुन्थ्यो। अनि एकजना मेरो ठुलोबा चाहिँ कोकाकोलामा काम गर्नुहुन्थ्यो। अनि म चाहिँ कोकाकोलामा चाहिँ त्यो केमिकल हाल्ने बेलामा यिनीहरूको रेसिपी के हुन्छ, म चाहिँ त्यहाँ एज अ केमिकल इन्जिनियर काम गर्छु भन्ने हिसाबको एउटा अनि फ्रीमा आउँथ्यो कोकाकोला पनि त्यो बेलामा होइन।
Right.
अनि त्यो हिसाबले गर्दा चाहिँ म एउटा मेनिफेस्टेसन भयो, बट स्टिल त्यो चाहिँ अङ्कलबाट इन्सपायर भएको थिएँ म। भने मतलब चाहिँ युएस जान्छु, त्यो बन्छु भनेर मैले 8 क्लासपछि चाहिँ हाम्रो optional math, economics and agriculture choose गर्नु पर्थ्यो। And I decided to choose optional math because I wanted to be an engineer. र स्कुलमा कोटा पनि नभएर पढाउँदिनँ भने 3 जना मात्रै भएर I said I leave the school, I study in another school. अनि they said okay will run the class. 3 जना स्टुडेन्ट राखेर रन गर्नुभयो because I wanted to be an engineer भनौँ न।
त्यो भनेको त एकदम हार्डकोर प्यासन नै थियो त्यो त्यसमा त, त्यो फिल्डमा।
अब त्यो चाहिँ मेबी जस्ट एउटा टेम्पटेसन पनि हुनसक्छ कि ओके त्यो गर्ने भन्ने हिसाबमा होइन।
Right.
SLC दिएपछि चाहिँ अनि त्यो छुट्यो, किनभने I decided to pursue my career in tourism. मैले टुरिज्ममा +2 गरेँ, ब्याचलर पनि मैले टुरिज्ममै गरेँ। अनि फेरि त्यो बेला मलाई च्यालेन्ज चाहिँ इङ्ग्लिस थियो, किनभने अब हामीले गभर्मेन्ट स्कुल पढ्थ्यौँ अनि त्यो बेलामा हामी इङ्ग्लिस पनि नेपालीमै पढ्थ्यौँ भनौँ न। There were no any other tense than present tense, I go house, you go house, like त्यस्तो हुन्थ्यो।
Okay.
अनि च्यालेन्ज फेरि इन्जिनियरिङ पढ्नलाई त अफकोर्स तपाईँको फेरि त्यो पनि चाहिन्थ्यो नि त, Investment पनि चाहियो।
Right.
त्यो हिसाबले गर्दा पछि स्विच भयो त्यो कुरा चाहिँ। अनि त्यहाँबाट चाहिँ हामी हुँदै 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 यहाँ आइपुग्यौँ भनौँ न।
But I love the message you, I think it's overthrown अहिलेको जेनेरेसनमा कि प्यासनमै काम गर है, प्यासनेट छैनस् भने कामै नगर kind of. That's such a bad message. मेरो लाइफमा पनि I had a passion, ल म फिटनेसतिर थिएँ right, body building was a passion. I knew कि म बडी बिल्डर भएर चाहिँ it's like छन् few people 0.01%, त्यसरी करियर चाहिँ हुँदैन। सो त्यो Industry त्यहीमा बसेँ म, तर कसरी कहाँतिर डिभिएट गर्ने त्यो पनि हेर्न सक्नु पऱ्यो।
I agree, yes.
र एट टाइम्सहरू भनेको इन्डस्ट्री छोड्नु पनि हुनसक्छ, एज लङ एज it's अब आफूलाई मनै नलागेको चिज, अब रक्सी नै नखाने मान्छेले बारटेन्डर भएर त भएन होइन, तर if you can compromise र इफ भन्नु झेल्न सकिन्छ अलिकता, ओके गर्न सकिन्छ जस्तो लाग्यो भने भन्छ, अपर्च्युनिटी छोड्नु पनि भएन होइन।
यसमा चाहिँ म के भन्छु भने इन्डस्ट्री होइन, तपाईँको एउटा पर्सनालिटी हेरेर चाहिँ तपाईँले इन्डस्ट्री जुन कुनै चुज गर्न सक्नुहुन्छ क्या। For example if you're IT guy, तपाईँले रियल इस्टेट इन्डस्ट्री चुज गर्नु जरुरी छैन नि त। तपाईँ IT भएपछि तपाईँले you can work in any industry. तपाईँले जुन कुनै इन्डस्ट्री चुज गरेर त्यसलाई तपाईँले फर्दर कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसै गरी इफ म एकदम फ्रेन्डली, एकदम एक्स्ट्रोभर्ट मान्छे छु भने म सेल्समा अथवा एउटा तपाईँको चाहिँ नि मान्छेसँग डिल गर्नुपर्ने, मान्छेसँग तपाईँको चाहिँ नि फर्दर केही काम गर्नुपर्ने, म जुन कुनै काम पनि गर्न सक्छु नि त।
आफूले कुन चुज गर्ने भन्ने चाहिँ it's up to you, कुनमा तपाईँले स्कोप देख्न सक्नुहुन्छ भन्ने हिसाबले। र मलाई जहाँसम्म लाग्छ, अनलेस फ्रिलान्सिङ बाहेक, freelancing in a sense sports आउला, म्युजिक आउला, होइन, तपाईँको चाहिँ सिङ्गिङ आउला, त्यसमा चाहिँ तपाईँको प्यासन पनि छ, तपाईँले त्यसलाई एकदमै एक्सपर्टाइज गरेर लानुहुन्छ। बिसाइड that, यदि तपाईँ कुनै बिजनेस गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो स्किल के छ, आफू कस्तो खाले पर्सनालिटी हुनुहुन्छ र त्यो पर्सनालिटीको कुन बिजनेस गर्न मिल्छ, तपाईँले त्यो बिजनेस चुज गरेर र आफ्नो ब्याकग्राउन्डमा तपाईँले अब फर इक्जाम्पल मैले टुरिज्म पढेँ, यो त हस्पिटालिटी नै त हो नि बिजनेस त, र मैले जे गरिरहेको छु त्यो पनि सम्भावित छ, हस्पिटालिटी सर्भिस नै प्रोभाइड गर्ने हो मैले। त्यसलाई कोरिलेसन तपाईँले बनाउन सक्नुभयो भने चाहिँ राम्रो हुन्छ।
Yeah, what fits you, what fits your personality या भन्छ इन्ट्रेस्टको कुरा त आयो नि।
एक्ज्याक्टली। फर इक्जाम्पल तपाईँको जिम गर्ने मान्छेले जिम गर्ने ठाउँ नै खोल्नुपर्छ भन्ने छैन क्या।
छैन,
You can be a superstar, you can go to movie, you can go to modeling, you can be a video presenter in Lalpurja Nepal, you can do anything.
किन बडी बिल्डर चाहिरहेको छ अहिले?
I'm just kidding. Like if you're fit होइन, ओके, एउटा हिसाबले त why not होइन, there are multiple things you can do. त्यो त इन्डस्ट्री त